यात्रा टोको बोका छैन चाहिँ सुई सुई हिँडेछ
मेरो त
हो।
यो चप्पल जा, यो चप्पलको त जोडी छ, तेरो चप्पल।
मेरो त जोडी नै घर गयो गयो, अनि कसरी दिनु त्यो निकालेर हिजोले मेरो गु खान्छु भनेर नि भुमे।
घाँटी भिजाउन आँटेको साथीहरू, डिउले त घाँटी भिजाउन आँटेको छौँ बहिनी।
म त हात भिजाउने।
लु है साथीहरू, आलु यहाँ यत्रो यत्रो फलेको छ यहाँ लेखामा। बारीबाट कस्तो राम्रो देखिन्छ।
हेप्पा अरे।
अनि एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर, छ घर, सात घर, आठ घर, नौ, 10,
उँधो तल दुई घर, चार घर, पाँच घर छ।
10, 11,
हामी चाहिँ खेताला हिँडेको साथीहरू, पानी परेर यहाँ बसिरहेको छौँ। माथि मुङ्लातिर आलु खन्नु जाँदैछौँ हामी चाहिँ।
आलु खाने ए पानी परेर
पानी पर्दैछ यहाँनिर चाहिँ। अनि मुङ्लामा आलु हाम्रो छ्यामाहरूले रोप्नु भएको छ अरे, त्यही भएर जाँदैछौँ।
एलिसाको घर चिया तल छ।
छिटो बाबु,
भयो। भेटुकाको बच्चा उता छ,
भेतुकाको बेबी,
भेटुकाको बच्चा खोइ कोनि के जति त फ्रक बेबी
फ्रक बेबी
के हो
के अरे तेरो फेभरेट सङ होइन यो?
होइन, मेरो फेभरेट सङ कुन हो भने नि के पो के पो त्यो के पो है, ऊ के पो ऊ के पो यो छेवाङ लामाको गीत के पो
के हो? आज हामी माथिल्लो टोलमा पुरा भिजिट चल्दैछ है साथीहरू।
के
मुङ्ला हिँडेको आलु खन्नु,
भनेर म कुनै पनि छैन के पो
कहाँ गयो मिस कल जान साथमा
बर्दियाको बाक, ए बर्दियाको बाक।
त्यहाँ त हान्ने गोरु छ र
भेट्न आउँछु भन्थ्यो मलाई केवल कोरको चोकमा। कताबाट जानु?
नि त।
मैले दुई बोतल बियर खाएँ मैले रिस।
मुनिबाट हिँड्नु, मुनिबाट।
भेट्न आउँछु भन्थ्यो मलाई केवल कोरको चोकमा।
उतो भाइ कस्तो राम्रो छ नि एलेक्स भाइ।
एकछिन तिम्रो
यसै गर्नु बाबाहरूको कति राम्रो यो खुकुरी फुल।
अहिले चाहिँ उँभो रोक्नु जान्छु।
पानी गएर पुरा भिजिट पो हुँदैछ हाम्रो त यहाँ। यसरी पो काट्नुपर्ने रहेछ।
उँधो उँधो कतिको फल्यो त आलु नातिमा?
11 बजी अलिअलि छ बज्यू।
हो, पानी त बेलैमा परेर मात्रै नभए के।
हजुर, 11 बजी घरबाट हिँडेको, 1 बजी आएर यहाँ खेतालाहरू खाजा खाँदैछ, त्यो पनि चटपटे। यहाँ पाक्दैछ लेखाएको आलु। हामी खेतालाहरू चाहिँ सबैजना यहाँ काम नगरिकन खाजा खाँदैछौँ। ऊ मुनितिर छ हाम्रो घरहरू चाहिँ।
लु दिउ पनि खा, अनि यहाँ आएर पनि खाएछ।
हुलुङ दिउ छाड न कान्छी।
ओइ हेर्न,
यो चाहिँ फर्स्ट होइन।
राम राम, यत्रो प्रमाणपत्र पाइहाल्यो के छ यार? हाम्रो त भि नै आउँदैन।
कतिजना छौँ डिउ खाने?
चारजना।
चारजना नि।
त्यो त मकेटा मलाई
आइज भाइ, दिउ खान आइज। ओइ ल, अलिकति दिउ खान लैजा ल।
देऊ न, देऊ न, ल्याइदिनु।
अँ दिनु न त। लिएर आऊ चम्ची र ऊ नानाहरू। यो आलु हेर्नै भाउजू पारा। बटुक र चम्ची लिएर आइज है उठ्नु। चम्ची त यही छ बटुकमा त।
यो को खालको रहेछ
मन तिमीलाई
परदेशी।
तँलाई त जहिले भन्थ्यो
अर्कै आयो जीवनमा सुहाउने ऋषिराको गीत।
एकछिन।
झन् बेर्नु कता उँधो खोइ त।
यसलाई चाहिँ भनिदिनु त।
काकी आलु चाहिँ मतनको टारमा राख्नु अरे।
अँ
त्यो भन्नु त काकाले मै त बोक्नु होला कि हुर्लुङ नाना बोक्छ कि।
छिराउनु जान्नेले बोक्नु, भित्रबाट छिराउनु पर्यो, माथिलाई पनि छिराउनु पर्यो फेरि।
ढोक्रो छ, ढोक्रोमा दिएको छ।
अँ धोक्रोमा चाहिँ ठिक हुन्छ। माथि बुइकलमा पो त, मुनि भन्दा बुइकलमा।
अँ अरे बुइकलमा
मेरो एक वर्ष भयो टिकटक देख्नु।
बाहिर जाऊ है, अहिले फेरि सकिँदैन र उब्रेको बेला।
अँ है, उब्रेको बेलामा लु।
लेखाको आलु है, तातो तातो
आलु अचार देखाउनुपर्छ, अचार अचार आलु।
अचार।
ल छिटो
खानु खानु।
फलो तैकामा एकचोटि मलाई फलो
लेखाको आलु चाख्नु त लु।
म यहाँ चाख्नु भन्दै थिएँ।
म आएको छु हौ।
अनि यो त सफलैले बोकिरहेको थियो त अघि फोन होइन?
खै त्यस्तै देखिरहेको थिएँ, यस्तो गर्दै थिएन, म लाइभमा
हो।
बोजू खानु लु।
बसेको छु भन्दै थिएन अहिले।
हस्।
यो
अनि तिमीहरू नखाने आलु कसै?
ए मेरो
चाख्नु न लेखको आलु कस्तो हुँदो रहेछ।
सफले हो त फुलले के गर्नु हुँदैछ भन्ने।
हामीलाई त होइन है, फेरि लाइभमा हो नि फुपै, फेरि उल्टो उल्टो
ऊ त्यो माथि आरीमा राख न नानी, ऊ माथि आरी छ ऊ छोपेको।
लेखको आलु चाख्नु पर्यो।
कपडा क्या
लेखको आलु मिठो हुन्छ भन्छ, आज म चाखेर जानु पर्यो कस्तो हुँदो रहेछ। यिनीहरूले गीत बजाएर के
आलु
कपिराइट आउला नि।
यता हेर अब के गरेको।
नखाने
आलु नखाने
भयो माइजू।
ल, आलुले हगाएकै रहेछ त्यसो भए।
खुसु
खानु भयो नि
खाऊ जानुपर्छ।
अहिले चाहिँ यहाँनिर आलु खानुहुँदैछ।
हेर
लेखको आलु कस्तो हुँदो रहेछ त?
लेखमा आलु खान आएको
मिठो।
लेखको आलु मान्छेले मिठो हुन्छ भनेर साथ चाखेको होइन, फुपेको हालत त्यस्तो।
फर्स्ट टाइम चाख्दैछु मैले लेखको आलु चाहिँ।
यो चाहिँ
होइन होला।
हामी खन्नु आएको यहाँ खानुमै व्यस्त आएदेखि 11 बजी घरबाट लागेको, यहाँ आउँदाखेरि 1 बजेको थियो।
सायद हेरौँ हाम्रो भन्दा कति लेख्ने हो हाम्रो
यहाँ चाहिँ आलु फल्छ, हाम्रो घर चाहिँ यहाँबाट
ए घुँडा दुखेर मऱ्यो।
तल पर्छ बिचरा बेसीको
ए माइजूलाई लात ल्याउनु पर्यो।
के गर्दैछ मम्मी?
मम्मी केही न केही।
यसो।
हाम्रो घर चाहिँ ऊ मुनतिर हो, तलतिर खोला छेउमै। अनि यहाँ बारीमा चाहिँ हामी चाहिँ आलु खन्न आइरहेको छौँ। यहाँ बोजूहरूको घरमा माथि लेखमा साथीहरू। यहाँ कुकुर बाँधेको रहेछ। यहाँबाट झर्ना रे बोजू। ए भैँसी पनि बलियो न बलियो रहेछ।
टाढाहरू उता गएछ घुमेर के घाँस लगाएको छैन आज बुढोले मार्छ।
अहिले
आलु खानु सुरु भयो है साथीहरू। झ्यार चाहिँ यहाँ टन्नै रहेछ, लेखामा चाहिँ बन्चो हुन्छ।
ककसको घरमा घाँस छैन त काट्न आउँदा हुन्छ है गाईहरू।
काट्न आउँदा
कृपया मलाई हेल्प गरिदिनु काट्नु आएर।
अब यहाँ आलु कति फलेको छ अब हेर्नुपर्ने हुन्छ साथीभाइहरू।
काट्नु आएन अरे।
यो चाहिँ लेखाको बारी हो।
यत्रो यत्रो होला भरे नि आलु यत्रो यत्रो
कत्रो त्यत्रो त छ माथि अघि देखेको नि।
लेखमा।
यहाँ
तर मैले काटेर 4 टुक्रा बनाउँछु।
मलाई आलु खान्छ त्यति पारा आउँदैन, रहरले आएको म चाहिँ।
खानु चाहिँ आउँछ, खानु नआउँदैन भनेको क्या हो?
जस काटिन्छ क्या।
तँलाई आउँछ भन्नु आउँछ।
रेणुका भाउजू एकछिन काट्नु
कोदाली नै छैन नि मेरो लागि।
मेरो कोदालो ल्याएको होला नि गाईहरूले।
अहिले हामीले दुइटा त्यहाँ छ, एउटा डोकामा छ नि।
यहाँ ल्याउनुहोस् त गाइसहरू
ओइला त बहिनीलाई चाहिँ यात्रा टोको बोकाएको छैन चाहिँ सुई सुई हिँडेछ
मेरो त
हो त बहिनी नआएको भए
हौ त्यहाँ राख,
म बोक्नु भनेको उसलाई दुःख हुन्छ भनेर भने।
हौ।
आमा चप्पल त सेम्पो रहेछ।
साटेलाई साटेलाई
अब सबै निकाल।
साट्यो भने लगेर जाने हो नि।
यो चप्पलको त दुइटा जोडी छ, तिमीहरूको जोडी
यो चप्पल जा, यो चप्पलको त जोडी छ, तेरो चप्पल
दुई मेरो त जोडी नै कता गयो कता गयो, अनि कसरी दिनु त्यो?
हो र।
तेरो जोडी रहेछ त्यो त होइन।
खन्नुको
दिदी यो चप्पलको जोडी त खै तिमीहरूको जोडी।
अनि एकछिन चाहिँ तेरो
छ नि
होला नि कुनै कुनै ठाउँमा
त्यही त। ऊ पारी देखिने चाहिँ मखमाले हो।
अब त जन्मेकै छैन मेरो जोडी,
जन्मेर त बुढो भइसक्यो।
अनि यता चाहिँ किउवा।
अनि जन्मिनु ढिलो भएको त अनि तँ त अनि यसो छैन
जन्मिनु ठुलो भएछ नि त मेरो जोडी।
ठुलो हो भन तँलाई। अबिना हो त, अबिना हो।
अन्त नि
मलाई त चिन्दैन है।
यसले धन्न आपा र आमालाई चाहिँ टिप्पा टिप्पा भनेन,
मम्मीहरूले मम्मी भन्नु सिकाएन, नत्र तिमीमा टिप्पै भन्थ्यो होला।
टिप्पा टिप्पै भन्थ्यो होला नि। अनि
मम्मी त भने ए सिकाएन होला है तैँले नै मम्मी भनिस् होला।
होला
अनि दिदीले सबलाई तिमीमा टिप्पा भन्छ, म पनि त्यही भन्छु मेरो अङ्कल आन्टीलाई नि। पछि त्यसको बुढा
यसको बुढालाई
बेना
होइन, बुढा भन्छ त फेरि बुढा खनेर गाई यत्रो आलु निस्क्यो खै त
भन्छु।
निक्ल्यो
यत्रो।
मेरो बुढा हुँदा हुँदै म त्यसको बुढालाई राख्छु त कहीँ नभएर।
ल।
म
ए
एउटा काटिएकोमा एउटा नकाटिएकोमा ल।
ट्राई गर्छु ल खन्नु।
ए हुन्छ, दुईटा झोक राख्ने अनि काटिएको एउटा झोकमा हाल्नु अरे।
म खन्नु ट्राई गर्छु ल।
अनि
तर मलाई त खन्नै आउँदैन।
यी लामी भरे नि आलु
यहाँ हजुरहरू यी झोक चाहिँ यो चाहिँ खतरा रहेछ।
खोइ
मैले जस्तो
यी काटे।
आमा, त्यही त म पनि जान्दिनँ कि।
मलाई त आलु खन्ने ढङ्गै छैन हेर्नु त।
बिस्तारै काट्नु खन्नु न।
हेर्नुहोस् है साथीहरू, हाम्रोतिर यस्तो आलु फलेको छ,
खोइ काटेको के छ
खानु भए आउनु होला।
खाने भए आउनु होला। हाम्रो बारीमा भीमा त छ्यामाको आलु हो यो चाहिँ।
भिडिमा गाइजहरू। यस्तो रहेछ त्यो आलु त।
आज यो लेकतिरको दुम्सीहरू चाहिँ भाग्नेवाला छ हाम्रो हाँसोले।
मैले नै भगाइदिइसकेँ होला हौ। खै म
भागिसक्यो होला। यतातिर पनि खन्दै हुनुहुन्छ। अब म पनि
मैले अघि एक पाक जार खाएको नि त।
जाँड हाना मातिरहेको छ यतातिर मान्छेहरू।
हुर्लुङ काट्छ होला।
अब म पनि खन्नु सुरु गरेँ है त साथीहरू।
छोडिदिनु कि काट्नु हुने कि?
उयो चाहिँ खुबै टिप्नु कि नटिप्नु?
म ट्राई गर्छु ल एकचोटि खन्नु।
ल काटिएको चाहिँ यो झोकमा हाल्नु अरे, अनि सजन चाहिँ त्यता नकाटिएको सगल्तीहरू चाहिँ।
मम्मीको कोदाली नै कहाँ गएछ क्या? मम्मीको मात्र सजिलो थियो उता निकालेर हिजोले मेरो गु खान्छु भनेर नि भुमे।
ले न, दिँदैन त कता खानु नदिँदै खा खा भन्छ नि, के खानु?
आलु हेर्नुहोस् है साथीहरू, यहाँ धमाधम यति खन्दाखेरि आलु यति निक्लिन्छ।
यो घाँस चाहिँ उता खान राखेको होला यहाँनिर। खै घाँस खानेदेखि
पापीको लागि राखिदिएको। अँ
कुद हुर्लुङ्गे कुद कुद, छिटो ख, ए छिटो काट,
कुद्नु आएर हेर, म त्यसो काट्नु भएको थियो भने कुद्नु
कुद कुद कुद।
कुद्नुमा त फेरि एकदम पर्फेक्ट हो नि।
हामी चाहिँ यहाँ चारजना खन्दैछौँ, दुईजनाको मेलो बनाउने यता फुपूहरू हुनुहुन्छ।
घाँस चाहियो भने आउनु होला, हामी काटिदिँदैछु म।
यसलाई सम्पर्क गर्न अरे घाँस चाहियो भने। फेरि रुनु न कस्तै
हाँस्दा हाँस्दै आँसु झर नि कसले पुछ्दिने हात
यो मकैको पातले पुस्नु न,
भो आँखा काट्छ मन धुनु पछि।
मकैको पातले पुस्दै हुर्लुङ्गे यसले घाँस चाहियो भने।
हस् म नि पुज्छु ल, तर मेरो त आँसु नै आउँदैन कहिले।
त्यसलाई म कच्याले आँसु पुछ्दिन्छु यसरी।
कति आँसु बनाएर टिकटक बनाऊँ भन्छु, आँसु नै आउँदैन मलाई।
रुँदैनस् र त?
तँलाई म भिक्सी ल्याउँछु ल।
रुँदैनस् बजु? यो हुर्लुङ्गे रुँदैन अरे घरमा।
खोइ रुँदैन होला कि रुन्छ कि कति
म
कति मसिनो ढोक्नु पुरै के भन्दो होला।
रुएर टिकटक बनाऊँ भन्छु, मेरो मात्र आँसु सकिएछ क्या। म नि म सानोमा धेरै रुको नि
सानोमा धेरै रुन्थ्यो हो बजु।
आलु।
आलु धोक्रोमा लाउनु पर्ने हुन्छ साथीहरू।
अनि त्यही भएर मेरो आँसु सकिएछ क्या।
मैले कहिले रुको सुनिनँ त।
खै मन्दै भाउजू र मम्मी त्यसो भन्छ,
हो र?
कामै गर्नु दिँदैन भन्छ।
ए
तर मम्मी मैले तपाईँले किन काम गर्नु नदिएको भने नि तपाईँले अब गल्नुहुन्छ।
सानोमा धेरै दुःख दिने, ठुलो भएपछि सुख दिन्छ अरे हौ बजु।
कोही होला सुख दिँदैछ अहिले।
अहिले त कस्तो सुखै सुख भएर राखेको छु, राखेको छैन मम्मी।
झुलुङ्गे सुनकै चुरा नसके।
हो हो हो, अब अलिक ठुलो भएको थिइनँ नि त, भर्खर यत्रो भएछ, अलिक पछि दिइहाल्छु नि।
हो सुख दिइरहेछ
कमाउने भएपछि अहिले त मलाई नै कमाएर कसले दिने भइरहेको छ।
मम्मी बाबाले दिनुहुन्न
कमाइने भएपछि सुखमा राखिदिइहाल्छु।
आलु है गाइस।
त्यही भएर हो कि मम्मी तपाईँले मलाई सानोमा रुएर काम गर्नु
हो। अनि यस्तो बुझ्ने छोरी कहाँ पाउनु।
हाम्रो मम्मीहरू भयो भन्नु जा बोटुका नल्याउनु भएको
यहीँ खानु।
घाँटी भिजाउन आँटेको साथीहरू, डिउले त घाँटी भिजाउन आँटेको छौँ।
मलेको र त म त हात भिजाउने
बहिनी बस न, आउन।
हुन्छ। बिहानमा बस्नु र ऊ फालिदिउँ सबै
कोदालीको
खै त
यतै उमारिदिउँ।
के हो म त बसेँ त,
लु त
बस्नु हुँदैन भन्थ्यो होइन कोदालीको बिहा।
म त बस्दिन्छु, बस्दिएँ।
छिस पार्ने हो डिउ।
उम्लियो सरर
ल खाऊ।
कतिको लामो छ हौ यो कोदाली चाहिँ।
अर्केलास निकाल
के गर्नुहुँदैछ बजू चाहिँ?
निकाल्यो भने खा न त।
भो।
पर भिडियोमा बोल्दै थियो क्या छोराछोरीहरूसँग।
ए
अनि कचिया माग्नै बिर्सिनुहोस्।
तल आएपछि सम्झेको
यो म त कसरी काट्नु यो सामान तपाईँको कचियाले।
त्यो पनि कहाँ राखेँ यहाँ जार अर्ग्यानिक जार।
छिटो न, जाँड खाऊ है, जाँड खाऊ साथीहरू।
रक्सी हौ रक्सी।
यो जाँतो तर बोधो रहेछ।
भो जार पनि चाखिसकेछ
के को झाड हो यो?
भात चामलको अघि खाएको नि मैले।
चामल।
एउटा अब यो भित्रमा लाउँदा हुन्छ
अब राईको छोरी परे राईको
राइके बुहारी भए होइन।
एकछिनमा
आलु है साथीहरू, आलु यहाँ यत्रो यत्रो फलेको छ यहाँ लेखामा। यहाँ हल्ला गर्दै खन्दैछौँ हामी चाहिँ।
काट्यो अहिले चाहिँ है।
ल
अब अर्को कम ल्याउनु लिन्छ।
लडेको झन्डै आलु। ए आलु त प्रशस्तै साथीहरू। गल्नु भयो
हजुर, देखिएन होला खै यता।
देखियो। हुर्लुङ गफ गर्न आउनुहोस्।
यस बोल नभने आमा बोल्दिनँ मैले नबोला।
म चाहिँ किन हाँस्नु भएको अरे मरिन्जेल?
अगाडि त्योभन्दा अगाडि बोलिस् भने
त्यही त अरे, घर जानुभन्दा अगाडि बोलिस् भने चाहिँ किन मुख बासी उठिनु?
आमा ल हरे चारवटा
100 रुपियाँको चटपटे खुवाउनुपर्छ तैँले। त्योभन्दा अगाडि बोलिस् भने ल ल भन्न। लु भँदै नि, डन। प्रुफ छ नि तपाईँसित? प्रुफ छ नि?
एकदम प्रुफ छ यहाँ। हजुर म
त्यहाँनिर ट्राई चाहिँ गरिराख्नु है।
बोल्न बोल्न यता अगाडि खुवाउनु बोलिसकेको त।
ल
के गर्नु अरे बोल्नु न, मेरो लागि भए पनि।
भिडियोको लागि हो भने नि, त्यसको लागि।
भिडियोको लागि भए पनि। बोजू अघि यहाँ कम्ता मजाले हाँस्नु भएको छ।
सानो केटी माथि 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 गइरहेको।
भाग्यो क्या हो साँच्ची?
सानो केटी त माथि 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 गएको त गफ गरिबस्दो रहेछ शारदा नातिनी त एलिसासँग भन्छ।
घाँस चाहिँ फेरि यस्तो बाकुलो छ कि होइन फुपू?
म जतिकै छ हौ भनेर
हो एकदम बाकुलो हुँदो रहेछ लेकमा चाहिँ घाँस चाहिँ।
लेख्न हाम्रो त खोइ थिएन यति साह्रो।
यति साह्रो त हुँदैन नि हाम्रोतिर फुपू।
हजुर।
ढाड दुख्यो के गर्नु, ढाड दुख्यो भन्नु पनि पाइँदैन नि नारायण।
साँच्चै हुर्लुङ भागेको हो मेरो प्यारो फुपू। ज्याकेट लाउनु जानुभएको? ए यहाँ पो आइपुगेछौँ हामी त। लेकतिर मायाहरू, लेकतिर नबजा न, लेकतिर हामी। हाम्रो घर गाउँघर चाहिँ यहाँ मुनि पर्छ साथीहरू। यो चाहिँ पर खोल्सासम्मै छ क्या बारी चाहिँ,
यहाँ आइपुगेको।
उता परैसम्म आधी पनि भएको छैन। हामीले चाहिँ आज 1 कि 2 बजीदेखि थालेको हो नि त साथीहरू। हामी चाहिँ आलु खनेर अब घर लाग्यौँ। हेर न यो कुकुरहरू। रात परिसकेको छ, यो अँध्यारो भइसक्यो। अब अहिले चाहिँ 6, 6:30 भइसकेको छ। अनि हामी चाहिँ अब आलु खनेर गयौँ। आज छ्यामाको आलु चाहिँ खनेर सकिदियौँ हामीले चाहिँ।
कुकुर पनि आएछ।
आज चाहिँ हामी आउँदाखेरि नै खाजा खाने बेला भइसकेको थियो, किनभने दिनभरि पानी परेको थियो। तर आज मौसमले साथ दिएर लेखमा रोप्नु भएको थियो छामाहरूको आलु, अनि खनिसकिदिएर अब चाहिँ हामी घर लाग्यौँ साथीहरू।
बाटो कता उता हो? हिँड्नु भन्दैन
कता अरे फुपू?
उता बाटो।
ए हुन्छ, ल अगाडि हिँड्नु त।
ए हिँड्नु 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 तपाईँ।
ल